नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। निर्मल पूर्जा मगरले 10 वर्षसम्म दोहोरो नागरिकता लिएर त्याग गरेको विषय र त्याग गर्दा फर्जी कागजपत्र जिल्ला प्रशासन कार्यालयमा बुझाएको प्रसङ्ग आजको समय चक्रमा प्रस्तुत गर्दैछौँ। सन् 2012मै बेलायतको नागरिकको नागरिकता लिएका निर्मलले नेपाली नागरिकता त्यागेका रहेनछन्। 10 वर्षसम्म दुवै देशको नागरिक भएको प्रमाणपत्र हातमा लिएर बसेका निर्मल पूर्जा मगरले नागरिकताको दुरुपयोग गर्यो कि गरेनन् त्यो अनुसन्धानको अर्को पाटो छ। तर बल्ल बल्ल नेपाली नागरिकता त्यागे पनि बेलायती नागरिकताको पासपोर्टमा चाहिँ अनौठो अनौठो त्रुटिहरू भेटिएका छन्। नागरिकता त्याग्न जिल्ला प्रशासन कार्यालय म्याग्दीमा बुझाएको निवेदनमा साथै राखिएको बेलायतको पासपोर्ट चाहिँ बडो विचित्रको छ। त्यति मात्रै होइन, दोहोरो नागरिकताबाट नेपाली पासपोर्ट बनाई कानुन विपरीत काम गरेका छन् यिनले। एकै सिजनमा विश्वभरका 14वटा हिमालहरू आरोहण गरेको पाकिस्तानको केटु हिमाल जाडोयाममा आरोहण गरी पूर्जाको टिमले विश्व कीर्तिमान कायम गरेको सफलताले नेपाल र नेपालीको शिर उच्चो बनाएकै थियो। तर उनको क्रियाकलापले आज उनी शङ्कै शङ्काको चाङमा उभिएका पनि छन्। सुरुमा हेरौँ यो रिपोर्ट। हिमाल आरोही विश्व कीर्तिमानी निर्मल पूर्जाले वर्षौंसम्म नेपाल र बेलायतको दोहोरो नागरिकता लिएर काम गर्दै आएको खुलासा भएको छ। त्यति मात्रै होइन, दोहोरो नागरिकता कायम रहेको सूचना गाईगुई हुन थालेपछि हतार हतार जिल्ला प्रशासन कार्यालय म्याग्दीबाट नेपाली नागरिकता त्यागेका छन्। तर नागरिकता त्याग्दा पनि निर्मल पूर्जाले नक्कली कागजपत्र बुझाएर नेपाली नागरिकता त्यागेको भेटिएको छ। जिल्ला प्रशासन कार्यालयको ढड्डामा भेटिएको लिखत अनुसार निर्मलले यही मङ्सिर 30 गते नेपाली नागरिकता त्यागका लागि बेलायतको लन्डन स्थित नेपाली राजदूतावासमा निवेदन दिएका थिए। उनले पेश गरेको निवेदनमा आफूले बेलायतको नागरिकता प्राप्त गरिसकेको, नेपालमा दोहोरो नागरिकता राख्ने सम्बन्धी कानुन नभएको हुनाले नेपालको नागरिकता त्याग्न चाहेको निवेदनमा उल्लेख गरेका छन्। दूतावासमा निवेदन प्राप्त भएको 12औं दिनमै जिल्ला प्रशासन कार्यालय म्याग्दीले निर्मल पूर्जाको नागरिकता निष्क्रिय भएको निर्णय गरेको छ।
दोहोरो नागरिकताको हामी कहाँ सिस्टम छैन, डबल सिटिजनको सिपको सिस्टम छैन। अब मैले नागरिकता ऐनको व्यवस्था भन्दाखेरि कुनै देशको नागरिकता हाम्रो नेपालीले लिनुभयो, त्यस पछाडि चाहिँ नेपालको नागरिकता समाप्त हुने व्यवस्था छ। अब समाप्त भइसकेपछि चाहिँ उहाँले समाप्त भइसकेपछि अथवा समाप्त नभइसकेको बिचको अवधिमा उहाँले चाहिँ नागरिकता ऐनको अनुसूची 9 बमोजिमको निवेदन दिन सक्नुहुन्छ प्रमुख जिल्ला अधिकारी समेत छ। प्रमुख जिल्ला अधिकारीले चाहिँ अनुसूची 10 बमोजिमको फर्म भरेर उहाँलाई जानकारी दिन सकिन्छ। उहाँले जानकारी चाहनुभयो भने मलाई जानकारी दिनु पर्यो, मेरो यो समाप्त भयो भनेर भन्नुभयो भने जानकारी दिन सकिन्छ।
तर उनले दोहोरो नागरिकता चलाएको 10 वर्षसम्म आफूलाई सच्याएनन्। तर अहिले नागरिकता त्याग गर्नका लागि हतार हतार निवेदन दिएर खारेज पनि गराइसकेका छन्। नागरिकता खारेज गराउँदा चाहिँ उनले सक्कली कागजातमा सफ्टवेयरको प्रयोग गरी मिति फेरबदल गरेर कागजपत्र पेश गरेका छन्। जस्तो कि यो उनको नेपाली नागरिकता। नागरिकताका अनुसार उनको जन्म 2040 साल साउन 9 गते भएको थियो। म्याग्दीको दानामा जन्मिएका निर्मल पूर्जाले 2058 भदौ 6 गते अर्थात् सन् 2001 अगस्त 22मा नेपाली नागरिकता प्राप्त गरेका थिए। त्यसको 11 वर्षपछि सन् 2012 जुनमा उनले बेलायतको नागरिकता प्राप्त गरे। उनको बेलायती पासपोर्ट 2022 जुनमा नवीकरण हुनुपर्ने देखिन्छ। बेलायती राहदानी हुँदाहुँदै सन् 2016 मार्च 15मा उनले नेपाली नागरिकको रूपमा नेपाली पासपोर्ट समेत निकालेका छन्। यहाँ उनी सरासर झुट साबित भएका छन्, अर्थात् उनले अवैध कार्य गरेका छन्। र अर्को अपराध, निर्मल पूर्जाले 10 वर्षपछि अहिले आएर हतार हतार नेपाली नागरिकता त्यागका लागि निवेदन पेश गर्दा समेत नक्कली कागजात पठाएर सिडिओ कार्यालय म्याग्दीलाई झुक्क्याएका छन्। सन् 2012मा जारी भई 2022 जुनमा सकिएको बेलायती पासपोर्टमा फोटोसपको प्रयोग गरी सन् 2012लाई 2017 बनाएका छन् र अन्तिम मितिलाई 2027 बनाएका छन्। चतुरतापूर्वक पासपोर्टलाई सच्याउने क्रममा निर्मलले थुप्रै गल्ती गरेका छन्। स्पेलिङमा पनि थुप्रै त्रुटि छन्।
कृत्य गरेको चाहिँ एक्ज्याक्टली यति महिना अथवा यति वर्ष दिन भनेर मैले अहिले अपडेट भएको छैन म, होइन। तर कृत्य गरेको पनि कृत्य अनुसार त कारवाही हुन्छ। कृत्य गरेर त्यसलाई कसलाई प्रभाव पर्यो, अब हाम्रो देशलाई प्रभाव पर्यो, व्यक्तिलाई प्रभाव पर्यो, अथवा जग्गा जमिनमा मान्छेको हक अधिकारमा प्रभाव पर्यो, उहाँको त जग्गा जमिन पनि हुनसक्छ, सबै चिज हुनसक्छ, त्यसमा प्रभाव परेसम्म अथवा त्यो उहाँले गरेको अपराधको गम्भीरतालाई हेरेर त्यसअनुसारको सजाय हुनसक्छ।
कपन स्थित एक बङ्गलामा निर्मल पूर्जाको ट्रेकिङ कम्पनीको कार्यालय थियो।
त्यस घरमा निर्मल पूर्जाले हिमाल चढ्दा प्रयोग गर्ने 50औं थान अक्सिजन सहितको सिलिन्डर भण्डारण गरेर राखेका थिए। अकस्मात बङ्गलामा आगोलागी भयो, 3 जनाको ज्यान पनि गयो। घटना असोज 5 गतेको थियो। क्षतिपछि घर धनीसँग निर्मल पूर्जा सम्पर्कविहीन भएको लगायतका विषयलाई समेटेर मङ्सिर 29 गते हामीले समयचक्र प्रस्तुत गरेका थियौँ। घटना विवरण प्रसारण भएपछि निर्मलको चौतर्फी आलोचना भएको थियो। लन्डनमै रहेका निर्मल पूर्जाले त्यस लगत्तै मङ्सिर 30 गते भोलिपल्टै किङस्टन प्यालेस गार्डन स्थित नेपाली राजदूतावासमा नेपाली नागरिकता त्याग्ने सम्बन्धमा उनले निवेदन दिएका थिए। हुनसक्छ विवादित हुँदै गएपछि आफ्नो कमजोरी लुकाउन निर्मल पूर्जा उर्फ निम्स दाईले दोहोरो नागरिकता त्याग्न चलाकी गरेका थिए। हतारमा त्यो चलाकी गर्दा यो सबै त्रुटि हुन गयो। कानुन त नेपाली नागरिकता त्याग्न उनले ब्रिटिस पासपोर्टको मिति गुज्रिए पनि तात्विक अर्थ राख्ने थिएन भन्ने सिडिओ अफिस म्याग्दीले जनाएको छ। तर उनले बाटो चाल गर्न खोज्दा आफैमाथि किर्ते कागजको थुप्रो आइलागेको छ। अथवा आफू खुसी पासपोर्टको समय लम्ब्याएर उनी अरू कुनै स्टेप चाल्दै थिए कि त्यो पनि अनुसन्धानको विषय बनेको छ।
त्यो कुरा चाहिँ अब थप अनुसन्धान, त्यो कुरा उहाँहरूले गरेको एडिट गरेको कुरा थप होला होइन।
हजुर
उहाँ परित्यागको उहाँले अर्को जुन हाम्रो कार्यविधिको अनुसूची छ नि 9 नागरिकता वितरण कार्यविधि, त्यसमा चाहिँ नागरिकता त्यागेको कारण चाहिँ बेलायतको नागरिकता प्राप्त भनेर उल्लेख गर्नुभएको छ।
हजुर हजुर हजुर।
त्यही भएर व्यक्तिले परित्याग अरू अन्तको नागरिकता लिएर परित्यागको सूचना दिएर भने जिल्ला प्रशासनबाट सिधै सूचना दर्ता हुने, के अरे मन्त्रालय थ्रु आइसके पछाडि सूचना दर्ता हुनलाई चाहिँ त्यो कारणले रोकिएन जस्तो लाग्छ मलाई।
त्यो अनि
अब थप उहाँले गरेको अब त्यो हो भने त्यो त थप फर्दर जस्टिफिकेसनमा जाला।
आफूलाई निम्स दाई भनेर चिनाउन रुचाउने निर्मल पूर्जा नेपालका एक बहादुर साहसी हिमाल आरोही रहेकोमा कुनै शङ्का छैन। उनको त्यही बहादुरीलाई हरेक नेपालीले सम्मान र प्रशंसा गर्दै आएका छन्। तर निर्मल पूर्जाको मनोपरी पर्यटन क्षेत्रमा मौलाएको भन्दै यस क्षेत्रमा क्रियाशील व्यक्तिहरूले पटक पटक गुनासो गर्दै आएकोमा उनको गलत चलाखी गतिविधिले उनी अवैध कार्यमा पनि उत्तिकै माहिर रहेछन् भन्ने बुझ्न बल पुर्याएको छ। यस सम्बन्धमा निर्मल पूर्जासँग बुझ्न अनेकन प्रयास गर्दा पनि सम्भव चाहिँ हुन सकेन। पूर्जाका नजिकका मित्रहरूसँग कुरा गर्दा उनी अहिले हिमाल आरोहणकै लागि अर्जेन्टिनामा रहेको बुझिएको छ। म्याग्दीको दानामा जन्मिएका निर्मल पूर्जा मगरले 2058 भदौ 6 गते अर्थात् सन् 2001 अगस्त 22 मा नेपाली नागरिकता प्राप्त गरेका थिए। त्यसको 11 वर्षपछि सन् 2012 जुनमा उनले बेलायतको नागरिकता प्राप्त गरे। उनको बेलायती पासपोर्ट 2022 जुनमा नवीकरण हुनुपर्ने देखिन्छ, तर सन् 2017मा नै उनले बनाएको युकेको पासपोर्ट छ। यो सम्भव हुने विषय देखिन्न साधारणतया। यति मात्रै होइन, बेलायती राहदानी हुँदाहुँदै सन् 2016 मार्च 15मा उनले नेपाली नागरिकताको प्रयोग गरेर नेपाली पासपोर्ट समेत निकालेका छन्। यसले के देखाउँछ भने उनले दुवै देशको नागरिकता मजाले प्रयोग गरिरहेका थिए। र अर्को अपराध निर्मल पूर्जाले 10 वर्षपछि अहिले आएर हतार हतार नेपाली नागरिकता त्यागका लागि निवेदन पेश गर्दा समेत नक्कली कागजपत्र पठाएर सिडिओ कार्यालय म्याग्दीलाई झुक्क्याउन खोजेका छन्। बाँकी विषय हामी ब्रेकपछि समेट्नेछौँ। निर्मल पूर्जा मगर वास्तवमा भुपू बेलायती सैनिक हुन्। उनले बीचमै जागिर छाडेर हिमाल आरोहणका लागि काम गरे। उनले वास्तवमा हिमाल आरोहणमा नेपालका लागि नयाँ आयाम ल्याएका थिए। कीर्तिमान नै कायम गरे कतिपय शीर्षकमा। त्यसको मान सम्मान र इज्जत पूर्जाले पाउँदै आएका छन् र पाउनै पर्छ। तर स्टारडम विकास हुँदै गर्दा आफूलाई विधि र पद्धतिमा पनि समाहित गर्न पर्दथ्यो। तर समय घर्केपछि निर्मलको दिमागमा बुद्धि त पलायो, तर त्यसमा पनि छलकपट देखियो। उनको बेलायती पासपोर्टमा देखिएको केरमेर बडो अनौठो र शङ्कास्पद छ। यसको अनुसन्धान पक्कै हुनुपर्छ नै। बाँकी हेरौँ यो रिपोर्टमा।
पर्वतारोही निर्मल पूर्जा र हिमालसँगको साइनो धेरै पुरानो छैन। सन् 2012 को डिसेम्बरबाट हिमाल चढ्न सुरु गरेका पूर्जाले यो 10 वर्षको दौरानमा पछाडि फर्किएर हेर्नु नपर्ने गरी सफलता हात पारेका छन्। सन् 2017मा सगरमाथा लोसे र मकालु 5 दिनभित्र चढेर विश्व कीर्तिमान कायम गरेका पूर्जा गत वर्ष मात्रै पाकिस्तानको खतरनाक मानिने केटु हिमाल चढेपछि थप चर्चामा आए। पूर्जा यति बेला देशका लागि सेलिब्रेटी नै हुन्, तर त्यही स्टारडमको दुरुपयोग गर्दै पूर्जाले देशमाथि घात गरेका छन्।
अनि यसो कस्तो हुन्छ नि, जिल्ला प्रशासनको जिम्मेवारी उही यहाँबाट जारी भएको नागरिकताको हकमा परित्यागको सूचना कसैले दियो भने अनुसूची 9 दर्ता गर्ने काम जिल्ला प्रशासनको, जिल्ला प्रशासनबाट दर्ता भएको छ भर्खरै।
हजुर। ए ए हजुर, दर्ता भन्दा पनि यो त निष्क्रिय नै भइसक्यो होइन हजुर?
हजुर, त्यो जिल्ला प्रशासनको जुन नागरिकता परित्याग रजिस्टरमा दर्ता भएपछि स्वतः त्यही दिनबाट निष्क्रिय हुन्छ।
ए निष्क्रिय।
2040 सालमा म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानामा जन्मिएका उनले दोहोरो रूपमा नेपाल र बेलायतको नागरिकता र राहदानी प्रयोग गरेको खुलेको छ। यो नेपालको प्रचलित कानुन विपरीतको कार्य हो। भले उनले दर्जनौं हिमाल चढेर देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन भूमिका खेले होलान्, तर त्यही चर्चालाई हतियार बनाएर देशमाथि राष्ट्रद्रोह गर्ने छुट निर्मल पूर्जालाई छैन। उनले देशमाथि पुर्याएको योगदान र चर्चाको विषयमा सधैँ साधुवाद, तर देशको कानुनलाई लगौटी सम्झेर उनले धज्जी उडाइ हिँडेका हुन् भने त्यो अक्षम्य अपराध हो। एकपछि अर्को विवादमा घसीटिएपछि पूर्जाले गएको पुस 12 गते हतार हतारमा नेपाली नागरिकता परित्याग गरेका छन्। सायद कानुनको भुङ्ग्रोमा डामिने बुझेपछि निर्मलले नेपाली नागरिकता परित्याग गरे, तर उनले नागरिकता परित्यागका लागि नेपाली राजदूतावास बेलायतमा बुझाएको कागजात किर्ते गरेको पाइएको छ। यसले पनि उनलाई कानुनले थप नसिहत दिन सक्ने अवस्था छ। चतुर्याई गरेर कानुनबाट बच्न खोजेका पूर्जा आफैले खनेको खाडलमा आफै पर्दैछन्।
कागजमा त्यो खालको प्रमाणित हुने भयो भने अभियोगकर्ताले चाहिँ भोलि अभियोजन गर्दाखेरि मलाई चाहिँ लिखत सम्बन्धी कसुर जो छ त्यसमा चाहिँ सरकारी कागजातहरू डकुमेन्टहरू चाहिँ को आफ्नो हितका लागि दुरुपयोग गरी चाहिँ लिखत सम्बन्धी कसुर गरेको छ भने त्यस्तो अवस्थामा चाहिँ लिखत सम्बन्धी कसुर जुन अपराध संहिता ऐनमा छ त्यस अन्तर्गत चाहिँ कारवाही अगाडि बढाउँछ, त्यो अनुसारको अभियोग लगाउन सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
हुन त निर्मल पूर्जा यसअघि पनि निर्विवाद पात्र होइनन्। आमा दबलम हिमालमा आफ्नो देशको झन्डा बिछाएपछि तत्कालीन समयमा पनि उनी विवादमा तानिएका थिए। पूर्जाले रवाफ देखाएर देशको अपमान गरेको भन्दै चर्को विरोध भएपछि उनले पछि माफी मागे। झन्डाको विषय सेलाउँदै गर्दा पूर्जा फेरि भाडामा लिएको काठमाडौँको कपनको घरमा आगोलागी भएपछि विवादमा तानिएका छन्। पूर्जाको ट्रेकिङ एजेन्सीले हिमाल चढ्दा प्रयोग हुने ग्यास सिलिन्डर कोठामा राखेको र त्यही विस्फोट भई आगोलागी भएको भन्दै घरधनी टङ्क घिसिङले क्षतिपूर्ति दावी गरिरहेका छन्। यो विषयले पनि निर्मल अहिले विवादको घेराबन्दीमा छन्। उनले घरधनीलाई चित्त बुझाएर आफ्नो कार्यालय सार्नुपर्नेमा भेटै नदिई कार्यालय उठाएर अर्को ठाउँबाट सञ्चालन गरिरहेका छन्। निर्मलले बेवास्ता गरेपछि घरधनीले कानुनी उपचार खोजेका छन्। नेपालभन्दा विदेशमा बढी समय बिताउने निर्मल अहिले पनि देश बाहिरै छन्। ब्रिटिस सेनामा 16 वर्ष काम गरेका उनले पछि जागिर छोडेर हिमाल चढ्न सुरु गरे। हिमालसँगै आफ्नो उचाइ कायम गरेका निर्मल पूर्जा अहिले भने एकपछि अर्को विवादमा लपेटिएर छवि धुमिल बनाउँदैछन्। निम्स दाईको नामले चिनिने पूर्जाले लामो समय कानुन र समाजलाई गुमराहमा राखेर दोहोरो नागरिकता र राहदानी बोकेर हिँडेको पाइएको छ। अथक मेहनत र परिश्रमले उचाइमा पुगेका पूर्जाले कानुनलाई नै चकमा दिएर अपराध गरेपछि धेरैले आश्चर्य मानेका छन्।
निर्मल पूर्जा अहिले पनि हिमाल आरोहणकै सिलसिलामा विदेशमा छन्। बेलायती नागरिक भए पनि हिमाल चढ्न अहिले अर्जेन्टिना पुगेका छन्। यसबारे बुझ्न पटक पटक कोसिस गर्दा पनि उनीसँग सम्पर्क स्थापित हुन चाहिँ सकेन। यता गृहमन्त्री रवि लामिछानेको नागरिकता विवाद समेत प्रहरीमा अनुसन्धान चलिरहेको बेला निर्मल पूर्जाले आफ्नो सुरक्षाको लागि एक कदम अघि बढ्दै नागरिकता त्यागका लागि निवेदन दिएका थिए मङ्सिर मसान्तमा। हामी भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले फिल्ड अनुगमनलाई प्राथमिकतामा राखेको प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। मङ्गलबार एकाएक यातायात कार्यालयहरू अनुगमन निरीक्षण गर्न निस्किएका नारायण काजी श्रेष्ठले सुरुमै केही आक्रामक कामको छनक देखाएका छन्। मन्त्री भएपछि बोलेका काम आफ्नो पालामा फत्ते गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजीले जनतालाई सर्वसुलभ सेवा दिने वातावरण सुनिश्चित गरे भने उनलाई नागरिकले सधैँ सम्झिने पनि छन्। सडकका खाल्डाखुल्डी पूर्णलाई दिएको निर्देशन फिल्डमा हेर्न यातायात मन्त्री सडकमा आज निस्किए। बाँकी हेरौँ यो रिपोर्टमा।
सङ्घीय सरकारका मन्त्रीहरूको थाकथलो सिंहदरबार नै हो। विगतमा प्रधानमन्त्रीले बालुवाटारबाट मुलुक हाँक्दा मन्त्रीहरू सिंहदरबारबाट शासन गर्थे, तर आजभोलि यो परिदृश्य फेरिएको छ।
प्रचण्ड सरकारका केही मन्त्रीहरू सिंहदरबारमा भन्दा सडकमा भेटिन थालेका छन्। केही दिन अघि यातायात कार्यालयमा अनुगमन गर्न पुगेका उपप्रधान एवं भौतिक यातायात तथा पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठको दिनचर्या आजभोलि सिंहदरबार बाहिर बित्छ। पटक पटक मन्त्री भएर जिम्मेवारी वहन गरेका नारायण काजी यो पटक केही गरेर देखाउने अठोटसहित मैदानमा छन्। त्यही भएर पनि होला उनले बढी समय सिंहदरबारमा भन्दा सडकमा खर्चिरहेका छन्। नारायण काजी श्रेष्ठ आजभोलि दिन बिराएर आफ्नो मातहतमा पर्ने निकायको स्थलगत अवलोकनमा व्यस्त छन्। मङ्गलबार मात्रै उपत्यकाको यातायात कार्यालयमा अनुगमन गर्न पुगेका उनी आज पनि काठमाडौँको सडक खाल्डाखुल्डी पुरेको निरीक्षण गर्न पुगे। काठमाडौँभित्रको सडक मर्मत सम्भार गर्ने निकाय आधा दर्जन बढी छन्, तर अहिलेसम्म अपेक्षित नतिजा देखिएको छैन। काठमाडौँ महानगरपालिका सहित बागमती सभ्यता एकीकृत विकास समिति, उपत्यका विकास प्राधिकरण र सडक डिभिजन कार्यालय यसको तालुक निकाय हुन्। तर देशकै राजधानी भएर पनि विभिन्न मर्मतको नाममा अधिकतम समय सडक खाल्डाखुल्डीकै अवस्थामा रहने गरेको छ। राजधानीवासीलाई त्यही नियतिबाट छुटकारा दिलाउन मन्त्री श्रेष्ठले उपत्यकाका सडकको खाल्डाखुल्डी 15 दिनभित्र र देशभरका राजमार्गको खाल्डाखुल्डी एक महिनाभित्र पुरिसक्न निर्देशन दिएका छन्। मन्त्रीमण्डलले पूर्णता पाइ नसकेको अवस्थामा पनि जिम्मेवारी पाएका मन्त्रीहरू यति बेला एक्सनमा छन्। उनीहरूको काम गर्ने हुटुटी र रापतापले पनि केही सुधारको सङ्केत देखिएको छ। यो सकारात्मक पक्ष हो। काठमाडौँको सडक वर्षामा हिलो र हिउँदमा धुलोले पुरिने गर्छ। सँगसँगै मेलम्चीको पानीदेखि विद्युत प्रसारणले गर्दा पनि कतिपय कालोपत्रे भएका सडकहरू क्षतविक्षत भएका छन्।
देशभरि राजमार्गको चाहिँ एक महिनाभित्र, यो चाहिँ 15 दिनभित्र पुर्छौँ भनेका छौँ। त्यो निर्णय कार्यान्वयनको निम्ति फेसिलिटेट गर्न, इन्करेज गर्न म सडकमा आएको हुँ। हाम्रा सबै सडक विभागका त्यस अन्तर्गतका डिभिजनका, मर्मतका डिभिजनका साथीहरू काम गरिराख्नु भएको छ, तर त्यसलाई व्यवस्थित रूपमा हर हालतमा 15 दिनमा सक्नु पर्छ।
काठमाडौँको सडकमध्ये सडक डिभिजनले 300 किलोमिटर मात्र हेर्छ, तर पनि खाल्डाखुल्डी हुँदा सडक डिभिजनले नै गाली खानु परेको उनीहरूको गुनासो छ।
हामीले चाहिँ के छ भन्दा सडक डिभिजन काठमाडौँ अन्तर्गत रहेका समग्र सडकहरू कम्तीमा नै 80-90% चाहिँ सडकहरू पटहोल फ्री नै छन्, खाल्डाखुल्डी छैन। किन भन्दा सडक त यहाँ धेरै निकायले सडक हेर्छन्, धेरै निकायले हेर्ने सडक भएको हुनाले जुन सडकमा खाल्डो परे पनि सडक विभाग भनिन्छ, तर धेरै निकायको आफ्नो आफ्नो सडक छ। सडक विभागको आफ्नै जिम्मेवारीमा रहेको सडकलाई चाहिँ हामी 15 दिनभित्र चाहिँ पटहोल फ्री गर्छौँ।
यति बेला यातायात कार्यालय र सडकमा देखिएको समस्याका विषयमा मन्त्री श्रेष्ठले देखाएको तदारुकतालाई नयाँ सिराबाट हेरिएको छ। भलै सबै ठाउँमा मन्त्री नै पुग्ने अवस्था त नरहला, तर उनको निर्देशन नै काफी हुने गरी प्रभावकारी कदम चाल्न जरुरी छ। तर उनको पनि फगत देखावटी, सस्तो लोकप्रियता र हुकुमी शैली मात्र हो भने विगतमा अन्य मन्त्रीको झैँ उनको यो दौडधुप पनि फिक्का हुन सक्छ। आश गरौँ पटक पटक मन्त्री बनेका श्रेष्ठको यो दौडाले सार्थकता पाउनेछ।
2034 साल यता दर्जनौं व्यक्ति यातायात मन्त्री भएर सत्ताको स्वाद चाखेका छन्। फगत उनीहरूले झन्डावाल गाडी र आसेपासे लिएर सिंहदरबारमा फोटो झुन्ड्याउने सिवाय जनताका लागि सम्झना योग्य, स्मरण योग्य काम चाहिँ गरेनन्। 2034 सालमा कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा अहिलेका राप्रपा नेता वयोवृद्ध नेता पशुपति शमशेर राणा शिक्षा निर्माण तथा यातायात मन्त्री थिए। पशुपति राणादेखि नारायण काजी श्रेष्ठसम्म आइपुग्दा मन्त्रालयको नाम पटक पटक परिवर्तन भए, मन्त्रीहरू बदलिरहे, तर जनताले सम्झना लायक विकास र रूपान्तरण चाहिँ देख्न पाएनन्। सरकारको अहिलेको सुरुवाती दिनको काम गराई हेर्दा लाग्छ प्रचण्ड सरकार यसपटक अलिक गम्भीर बनेको छनक छ र यो निरन्तर कायम रहोस्। हवस् त दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।